नेपालले भर्खरै ओबोर अर्थात् वान बेल्ट वान रोड सम्झौतामा हस्ताक्षर गरेको छ। वान बेल्ट वान रोड भनेको चिनिया राष्ट्रपति सी जिनपिङद्वारा एसिया, अफ्रिका, मध्यपूर्व र युरोपका देशहरूलाई जलमार्ग तथा भूमार्गबाट जोड्ने एउटा बृहत योजना हो। नेपालले जुन सम्झौता गरे यसको टाइमिङ, समय एकदमै इन्ट्रेस्टिङ र महत्त्वपूर्ण रहेको छ। पहिलो चिनिया तर्फबाट, चिनको तर्फबाट हेर्ने हो भनेदेखि मे 14 र 15मा उसले बेल्ट एन्ड रोड फोरम नामको अन्तर्राष्ट्रिय सम्मेलन गरेको थियो र त्यो सम्मेलनको उद्देश्य भनेको बढीभन्दा बढी देश र अन्तर्राष्ट्रिय संस्थाहरूलाई यो इनिसिएटिभ अथवा यो योजनामा समर्थन जुटाउनु रहेको थियो र उसले नेपाललाई हस्ताक्षर गर्दाखेरि चाहिँ त्यो समर्थन बढ्न जान्थ्यो भनेदेखि नेपालको तर्फबाट उसले चाहिँ चीनसँग आफ्नो आर्थिक तथा व्यापारिक सम्बन्धलाई अझ प्रगाढ बनाउने अवसर ओबोरले प्रदान गरेको थियो। विशेषतः 2015को जुन भारतद्वारा भएको नाकाबन्दी पश्चात नेपालले चाहिँ आफ्नो आर्थिक सम्बन्धहरूलाई चाहिँ भारतसँग मात्रै नराखेर चीनसँग पनि बढाउन खोजिरहेको थियो र त्यसैले उसले चाहिँ यो सम्झौता चाहिँ हस्ताक्षर गरेको हो। नेपालमा हेर्ने हो भनेदेखि ओबोरप्रति एक किसिमको सकारात्मक धारणा रहेको पाइन्छ। त्यसको मुख्य कारण भनेको चाहिँ ओबोरले जुन भौतिक पूर्वाधारहरूमा लगानी गर्ने, भौतिक पूर्वाधार भन्दाखेरि रोडका कुराहरू, रेलका कुराहरू बढी जसो प्राथमिकतामा आइरहेका छन्। त्यो लगानी गर्दाखेरि जुन नेपालमा भएका भौतिक पूर्वाधारहरूको कमी छ, त्यसलाई चाहिँ लगानी भित्र्याउने, विशेषतः चिनिया लगानी भित्र्याउने एउटा अवसरको रूपमा धेरैजनाहरूले लिएका छन्। त्यसले गरेर त्यो भौतिक पूर्वाधार विकास भइसके पछाडि चीनसँगको र यो ओबोरमा सम्बन्ध भएका अन्य देशहरूसँग चाहिँ नेपालको आर्थिक र व्यापारिक सम्बन्ध चाहिँ अझ बढेर जाने आङ्कलन धेरैजनाले गर्नुभएको छ। मेरो व्यक्तिगत विचार भने चाहिँ अहिले नै हामी त्यति धेरै आशावादी हुनुपर्ने कारण देख्दिनँ। त्यसका दुई तिनवटा कारणहरू छन्। पहिलो, यो ओबोर जुन कन्सेप्ट छ अथवा यो जुन विचार छ, 2013देखि यहाँसम्म आइपुग्दाखेरि केही परिष्कृत भएका छन्, तर पनि अझै पनि यो कार्ययोजना अर्थात् यसलाई कसरी चाहिँ इम्प्लिमेन्ट गर्ने भन्ने कुराको एक्सन प्लान अथवा कार्ययोजना अझै पनि बनिसकेको छैन। के हो त ओबोर? ओबोर कसरी लगानी गर्छ? यो के चिनिया सरकारले मात्रै लगानी गर्ने हो अथवा दुई देशले लगानी गर्ने हो अथवा सबै देशले चाहिँ एउटा लगानी पुल बनाएर चाहिँ लगानी गर्ने हो? अर्थात् त्यस्ता थुप्रै कुराहरू छन् जुन चाहिँ अझै पनि प्रष्ट हुन बाँकी छ र त्यो प्रष्ट हुनलाई चाहिँ मेरो विचारमा 2, 3 अथवा 4-5 वर्ष पनि लाग्न सक्छ। पहिलो कुरो। दोस्रो कुरो, हुन त सुरुमा ओबोर भनेको रेल, रोड अथवा चाहिँ यो जलमार्ग नै हो विशेषतः, तर अहिले हेर्दाखेरि चाहिँ सबै कुरालाई चाहिँ ओबोर भनेर नामाकरण देखिएको पाइन्छ। जस्तो तेल रिफाइनरीका कुराहरू, इन्टरनेटका कनेक्सनका कुराहरू, ट्रान्समिसन लाइनका कुराहरू, यो सबै नै ओबोरभित्र चाहिँ परेको छ। त्यो भएको कारणले ओबोर ठ्याक्कै के हो त भन्नलाई चाहिँ एकदमै गाह्रो छ, पहिलो कुरो। त्यसैले यो एक अत्यन्त महत्त्वाकाङ्क्षी भयो कि भन्ने पनि केहीका धारणाहरू रहेको छ। दोस्रो कुरो, हामी नेपालले ओबोरबाट के आशा गर्ने भन्ने कुराको अस्पष्टता विद्यमानै छ। सबैले जुनसुकै पार्टी अथवा सरकार आए पनि ओबोर गर्नुपर्छ भन्ने चाहिँ भयो, तर ओबोरबाट हामीले के खोजेको, के हामीले लगानी मात्रै खोजेको र त्यससँगै आउने भारहरू के के हुन्, यो ऋण लगानी हो अथवा चाहिँ चीनले चाहिँ आर्थिक सहयोग मात्रै गरेको हो भन्ने कुरामा पनि अझै दुविधा अथवा अस्पष्टता रहेको पाइन्छ। त्यसैले हामीले ओबोरबाट के खोजेको हो अथवा हामीले के लिने के नलिने भन्ने कुरामा चाहिँ हामी स्पष्ट हुन जरुरी छ, जुन चाहिँ मैले पाउँदिनँ। तेस्रो कुरा, ओबोरमा चाहिँ भारत लगायत पश्चिमा मुलुकहरूले अझै पनि समर्थन गरेका छैनन्। भारतले त बेल्ट एन्ड रोड फोरममै पनि भाग लिएन। त्यसले चाहिँ आफ्ना विभिन्न राजनीतिक कारणहरू देखाएको छ। हामी सबैलाई थाहा छँदैछ, भारतको नेपालमा चाहिँ अत्यन्त ठुलो इन्फ्लुएन्स रहेको छ। त्यसै गरेर जुन इन्डिया अथवा सरी जुन श्रीलङ्का अथवा पाकिस्तानसँग चाहिँ जुन ओबोर अन्तर्गतका विभिन्न कार्यक्रमहरू चलिरहेका छन्, जस्तो श्रीलङ्कामा चाहिँ पोर्ट बनाउने, पाकिस्तानमा चाहिँ रोड बनाउने जुन चलिरहेको छ, त्यसमा चाहिँ अत्यन्त विभिन्न अब्सट्याकल्सहरू अथवा अवरोधहरू चाहिँ भइरहेको छ, जसमा चाहिँ भारतीयहरूको पनि हात छ भनेर चाहिँ विभिन्न समयमा विभिन्न मिडियामा आइरहेको कुरा हो। त्यसको अर्थ मैले भन्न खोजेको, यदि भारतको समर्थन नहुँदाखेरि नेपालमा ओबोर इम्प्लिमेन्ट गर्न सकिन्छ कि सकिन्न अथवा कहिले चाहिँ भारतले समर्थन गर्छ भन्ने नै अझै अस्पष्ट रहेको छ। तेस्रो कुरो, जुन भारत र नेपाल सरी चीन र नेपालको बिचमा चाहिँ कुनै पनि भौतिक पूर्वाधार बनाउनको लागि चाहिँ यो हाम्रो हिमालयन रेन्ज अथवा पहाडी अथवा हिमाली भेगबाट चाहिँ त्यो त्यहाँ चाहिँ कामहरू गर्नुपर्ने हुन्छ। र हिमाल भनेको, हिमाली बेल्ट भनेको चाहिँ एउटा भू पर्यावरणको हिसाबले अत्यन्त नाजुक अवस्थामा रहेको छ र त्यसमा कुनै पनि किसिमका भौतिक पूर्वाधारका निर्माणहरू गर्नु भनेको चाहिँ वातावरणीय र पर्यावरणीय रूपमा चाहिँ अत्यन्त जोखिमपूर्ण हुनसक्छ र यो भनेको एकदमै महत्त्वपूर्ण कुरा हो र जसलाई चाहिँ ध्यान दिनु पर्ने जरुरी छ। यो दुई तिनवटा कारणले गरेर चाहिँ नेपालले ओबोरबाट कति बेनिफिट पाउँछ अथवा त्यसबाट कति घाटा हुन्छ भन्ने कुराको चाहिँ अझ विस्तृत अध्ययन गर्नुपर्ने हो कि जस्तो चाहिँ मलाई लाग्दछ।
कति 7 मिनट भयो होइन, थप केही बोल्न सकिन्छ कि यति इन्ड गरौँ?
एकचोटि पज गरेर फेरि गर्ने कि अर्को टेकमा। र अर्को कुरा भनेको ओबोरको ओरिजिनल प्लान हेर्ने भनेदेखि नेपाल यो रोड र बेल्ट दुवैतिर मध्यबिन्दुमा अथवा सेन्टरमा काहीँ पनि पर्दैन। त्यही भएर कोही कोही लेखकहरूले चाहिँ नेपाल चाहिँ पेरिफेरीमा पर्ने हो कि अथवा नेपालले पाउने जुन बेनिफिट भनिएको छ त्यो चाहिँ अत्यन्तै सीमित मात्रामा हुने हो कि भन्ने कन्सर्न पनि रहेको छ। जुन त्यति त्यसमा पनि केही सत्यताहरू रहेका छन्, जुनमा हामी पछि फेरि डिस्कस गर्न सकिन्छ। जति पनि मैले अघि कुराहरू भने, नेपालमा ओबोर लागू गर्नको लागि अथवा त्यो सम्झौता लागू गर्नको लागि हुन सक्ने बाधाहरू के के हुन् अथवा नेपालमा ओबोर किन इफेक्टिभली लागू हुन सक्दैन होला भन्ने कुराहरू जुन गरेँ, त्यति भन्दा भन्दै पनि यो अत्यन्त महत्त्वपूर्ण विषय हो भन्ने कुरामा चाहिँ दुई मत हुन सक्दैन। केही समय लाग्न सक्छ, तर कालान्तरमा गएर चाहिँ यसले चाहिँ नेपाल लगायत जति पनि यो योजनामा सामेल भएका देशहरू छन्, बढी जसो देशहरू एसियाका रहेका छन्, मध्यपूर्वका रहेका छन् र सबै देशहरूलाई चाहिँ आर्थिक अथवा भौतिक आर्थिक विकास अथवा भौतिक पूर्वाधारमा लगानी गर्नुपर्ने जरुरी रहेको छ र ओबोरले त्यही कुरालाई चाहिँ अगाडि लिएर आएको छ। जस्तो चीनले नै प्रत्येक वर्ष 124 बिलियन डलर अमेरिकन डलर बराबरको लगानी गर्ने भनेर आफ्नो कमिटमेन्ट गरेको छ बेल्ट एन्ड रोड फोरम अन्तर्गत र यसले चाहिँ देशहरूलाई नै फाइदा नै गर्छ भन्ने छ। र त्यसै गरी पर्यावरणका कुरा अथवा चाहिँ भारतले सहयोग गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ कालान्तरमा गएर यो पनि चाहिँ समाधान हुँदै जाला भन्ने चाहिँ देखिन्छ। तर तुरुन्तै नेपालले ओबोरबाट के फाइदा पाउँछ त भन्दाखेरि मैले देखेको चाहिँ अहिले जुन चिनिया लगानीमा भइरहेका, सुरु भइसकेका अथवा हुन लागेका जति पनि योजनाहरू छन्, जस्तो पोखराको एयरपोर्टहरू होस् अथवा चाहिँ हाइड्रो पावरमा जुन लगानी छ अथवा चाहिँ लासासम्म आउने जुन रेललाई चाहिँ काठमाडौँसम्म लिएर आउने भन्ने जुन योजना रहेको छ, यी अहिले भइरहेका योजनाहरूलाई नै एक किसिमले रिप्याकेजिङ गरेर यही हो ओबोर अथवा ओबोर नेपालमा चाहिँ आयो भनेर हुने सम्भावना चाहिँ मैले बढी देख्छु, न कि कुनै कम्प्लिटली नयाँ प्रोजेक्टहरूमा अथवा ओभर अन्तर्गत नयाँ योजनाहरू चाहिँ तर्जुमा गरेर तुरुन्तै लगानी आउने भन्दा पनि अहिले भइरहेका कुराहरूलाई नै एउटा ओभरको रूपमा चाहिँ प्रस्तुत गरिने सम्भावनाहरू चाहिँ म बढी देख्दछु। त्यही भएर ओभरबाट आशावादी हुने कि निराशा हुने अथवा के हो त नेपालको लागि भन्ने प्रश्नमा चाहिँ म चाहिँ आशावादी नै छु। तर त्यसको लागि चाहिँ नेपाल सरकारले अथवा नेपालले चाहिँ थुप्रै कामहरू गर्नुपर्ने जरुरी देखिन्छ र त्यो चाहिँ समयमा चाहिँ अथवा नयाँ सरकार आएपछि अथवा चाहिँ चुनाव भए पछाडि चाहिँ अझ अगाडि बढेर जाला र यो चाहिँ कुनै एउटा सरकारको पर्फर्मेन्स बढाउनको लागि मात्रै नहोस्, सम्पूर्ण देशको विकासको लागि चाहिँ यो ओभरले चाहिँ सहयोग गरोस्। यही नै हो मेरो चाहिँ मुख्य उद्देश्य। धन्यवाद।